राजा ज्ञानेन्द्रलाई यिनीहरूले अनुरोध गरे, अहिले अब सम्हालिएन नेपाल, अब तिमी नै सम्हालिदेऊ, त्यसै भनेका छन्।
अहिले हालसालमै भनेको इन्डियाले पनि अमेरिकाले पनि
जम्मै जसले हटाएका थिए यो देश, चाइनाको पनि सहमति थियो 46 सालमा बौद्धलाई यो 63मा राजा हटाउनुमा होला, हुनु पुग्न सक्छ।
गोप्य भेटवार्ता भइसकेको छ।
गिरिजा प्रसाद कोइरालालाई गर्नेको गणतन्त्र निर्णय गर्नुभन्दा अगाडि दिल्लीबाट सिधै पेकिङ गएको छ, नेपाल नआई, त्यहाँबाट फेरि सोधेर दिल्ली गएको छ।
भेटवार्ता पछि नै आएको अभिव्यक्ति हो।
त्यो त अन्तर्राष्ट्रिय जगतको सहमतिको कुरो हो नि, त्यही बोल्न सक्छन्, ऊ त नागरिक हो नि। ल अब बेला आयो, अब म शासन चलाउँछु, ले देश र जनता समस्या समाधान गर्छु, एक्लै भने हो नि त। अनि अहिले संसदमा स्याल हो यहाँ के त? अनि तर यो परिस्थिति ल्याउने जिम्मेवार त यिनै दल हुन्,
आँट चाहिँ लिएकै हुन् है,
आँट दिएकै हो नि त। र दल किन राम्रो गरिदिए भए त राजा खोज्दै खोज्दैन नि जनताले।
भनेको यिनीहरूलाई पनि थाहा चाहिँ छ,
थाहा छ यिनीहरूले के हो भने जहाँबाट बोले होइन, यही भन्नु न, हामीहरूले लोड सेडिङ भयो होइन।
राजा यत्तिकै बोले होइनन्, केही न केही शक्तिले बोलिरहेछ।
अघिल्लो दिन सडक पारी अँध्यारो हुन्थ्यो, भोलिपल्ट चाहिँ यता उता उज्यालो हुन्थ्यो, भोलिपल्ट यता अँध्यारो भयो उता उज्यालो हुन्थ्यो, भयो होइन हामीहरूले?
हो हो।
त्यो के कारणले भयो त? लोड स्विच अर्कैतिर छ, हिजो यता अँध्यारो बनाउनेले आज उता अँध्यारो बनाइदियो, ए अब तँलाई दिँदैनस्, म व्यवस्थै परिवर्तन गरेर ल्याउँछु, गरिदियो।
पञ्चायत व्यवस्थाले समस्या ल्यायो।
त्यो टनकपुर ब्यारेजबाट आएको हो यो बहुदल, उसले व्यवस्था गरौँ, पहिलोचोटि गएर गिरिजाले दिइहाल्यो, मुद्दा लड्ने मै हुँ,
यदि राजा नआउने भएको भए राजा ज्ञानेन्द्र जीवित रहँदैन थियो होला अहिलेसम्म।
त्यो रहँदैन थियो त। अहिले पनि जीवित रहँदैन, यी झन् घुमेका छन्,
यो अभिव्यक्ति दिँदासम्म पनि गडबड भइसक्थ्यो।
गडबड भइसक्थ्यो।
84को चुनाव हुँदैन त्यसो भए,
त्यहाँ पुग्दै पुग्दैन। मैले त घोषणा पहिलेदेखि नै मैले त भनेको यो संविधानले 10 वर्ष संविधान दिवस बनाउन पाउँदैन,
त्यति चाहिँ पक्का हो, त्यति विश्वास चाहिँ छ तपाईँलाई, त्यो विश्वास चाहिँ छ तपाईँलाई।
असोज 2 गते यो म बनेका दिनदेखि भन्दैछु। अब अमेरिकामा ट्रम्प नआएर ऊ गएको भए यो केही हुँदैन ठुलो
राजा यसरी सलबलाउँदैन थिए।
सल बनाउँदैन थिए, किन अन्तर्राष्ट्रिय परिस्थिति नै अनुकूल छैन। भोलि यिनीहरूले एउटा कागज लेखेर दियो भने अमेरिकन सेना आउँछ गरेर रहने बाइडेनले अथवा हिलेरीले भनौँ न, चुनाव जितेर बसेकी भए, राजाले यसरी बोले भए हाम्रो व्यवस्था खाइदिन आँटो यसले,
ए भनेको यदि बाइडेन भएको भए राजाको यति हिम्मत आउँदैन थियो, सैनिक आइसक्थ्यो
आउँदैन त, सही भएन, उसले यिनीहरूले सही गर्दै ल्याउ भनेर, उसको त उद्देश्य त्यही हो।
ल्याऊ भनेर। ए
बङ्गलादेशको टापुमा बस्न नपाएको सेना नेपालमा आएर बस्थ्यो, तर अहिले परिस्थिति अनुकूल भएन, उहाँ अर्कैले अर्कै अर्कै खालको आयो, उसले अरू देशमा हस्तक्षेप, मलाई के मतलब छ, यो त जेसुकै गरेर आफ्नो म मेरो देशको काम गर्छु त,
तिमीहरू जेसुकै गर, त्यही
मेरो देशका ट्याक्स पेयरले दिएको पैसा म जुन 10वटा भाँडभैलो गर्न म खर्च गर्छु,
मौकामा राजा आए माथि
होइन मर्काएन उनलाई बात मतलब विदेशीले भन्यो बोल्न लाग्यो, आऊ अब तिम्रो पालो,
बोल्न लगाए, सडकमा उत्र। अब
अब उठ। न भारतले अन्यथा भन्छ, न अमेरिकाले अन्यथा भन्छ, सो यो युरोपियन युनियनले कति धान्छ धान्दैन, चिनले अन्यथा हुँदैन, उसले त ओके भनिहाल्ने भने उसले त पहिलेदेखि नै भनिआएको कुरा हो नि।
चाइनाले पनि ठिक छ म ओके छु भन्ने।
हुँदै हुँदै ल्याएर एमसिसी पनि बन्द गरिदियो, सिद्धियो, टाउको दुखाइ चाइना टाउको दुखाइ त एमसिसी हो। भनेपछि मैले हेर्दाखेरि यो अन्तर्राष्ट्रिय परिस्थिति र जाहिर शाहको अफगानिस्तानको कुरो हेर्दा यो पार लाग्ने जस्तो कुरो म देखिरहेको छु।
राजाको पुनर्स्थापना हुने सम्भावना छ।
हुने हुने हो, हुन पनि ठ्याक्कै 47 सालै आउँछ, अर्को होइन। कमल थापाले अन्तिम दिन त्यही भनेको थियो होइन, त कुर्ची बोल्ने उनीहरू त यसमा जोडिएको छ, यो तलमाथि भयो भने वामदेवले भनेन हामी जेल जान्छौँ भनेर,
प्रष्ट अन्तर्वार्तामा भन्नु, राजा आयो भने हामी सबै जेल जानुपर्छ।
प्रश्न छ आखिर स्वाभाविकै हो, त्यो त भन्नै हो, जम्मै जेल जान्छौँ त भन्नै पऱ्यो नि, समर्पण गरेर त भाग्न मिलेन। त्यसैले परिस्थिति चाहिँ
त्यसो भए यदि मानिलिउँ तपाईँले भने जस्तो राज संस्था पुनर्स्थापना भयो भने यी अहिलेका दलहरू कोही पनि बाँकी रहँदैनन्
दल रहन्छन्, दलका नेता चाहिँ रहँदैनन्, जो करप्सन गरेका छैनन् ती रहलान्। त्यही भन्नुहोस् न, लामै परेन।
भनेको।
अमेरिकाले दिएको पैसा ठगेर खाए एक, दोस्रो अमेरिकाको सेक्युरिटीलाई असर गर्ने गरी नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पैसा मान्छे लगे, थाहा छैन अमेरिकालाई,
थाहा छ, उसैको देशको लागि थ्रेट हो।
मेरो सेक्युरिटी हेर्नुहोस् है। अर्को त्यहाँबाट वाइट बडीमा हामीहरूले 1 अरब 47 करोडको मुद्दा चलायौँ, उनले 7 अरबको मुद्दा चलायो।
कति डिफ्रेन्स आयो।
अनि यी त जम्मै ठग भन्ने बुझेन उनले। यो व्यवस्था पालिएको रहेछ पश्चिमाले, पश्चिमा भनेको अमेरिकन भन्नु न। अमेरिकनले पैसा चाहिँ दिन छोडो भने अब यो भट्टा बस्दै बस्दैन यिनीहरूको। धर्मप्रति वितृष्णा फैलाउनलाई मदन भण्डारीका पालादेखि नेपालमा पैसा आएको रहेछ, भारतका संसदमा उठ्यो
मदन भण्डारीकै पालामा
पालादेखि पैसा आएको रहेछ। हामीलाई थाहा छ एमाले भनेको एनजिओ पार्टी, यी टोटल एनजिओका पैसा खान्थे। अब एनजिओका पैसा खाने छ,
एनजिओसँगै फन्ड लिने हो एमाले।
एनजिओसँगै भइले नि एनजिओबाट चलाउने, युएनडिपीको पैसा लिने, एनजिओ आफ्ना खोल्ने, धेरै भत्केर त्यसको एक झोका नेपालमा आइपुग्यो। यहाँ त्यतिखेर बहुदलमा आइपुग्यो। 62-63 पनि त्यही झोका हो अन्तर्राष्ट्रिय जगतको, ल डेमोक्रेसी सब लोकतन्त्र भन्ने लाइनलाई आयो। अब त्यो लाइन चाहिँ तपाईँको मूल स्रोतमै चेन्ज भयो। राज संस्था किन हट्यो? पहिले एउटै उद्देश्य के हो भन्दाखेरि नेपालमा ल्याएर अफगानिस्तान जस्तो नेपाल बनाइदिने, द्वन्द्व भएपछि सेना आउने, सेना आएपछि अनि आफ्नो चाहिँ प्रतिस्पर्धीलाई भन्नुहोस् न। हिजो रुस त तपाईँको 12-13 टुक्रा कसरी भयो त भन्दाखेरि पश्चिमाको प्रतिस्पर्धी अमेरिकाको प्रतिस्पर्धी रुस भयो। स्वाभाविक रूपले हामी खेलाडी चाहिँ तपाईँको रेसमा जाँदा पनि त्यो सेकेन्डले मलाई नजितोस् भन्ने त्यो फर्स्टवालाको चाहना हुन्छ, आफू सधैँ फर्स्ट भइराख्नका लागि। रुसको विकास त धेरै राम्रो थियो, कथम कदाचित रुसलाई त 14 टुक्रा गर्न नभएको भए अहिले रुस त कसले रोकेर रोक्थ्यो हेर्नुहोस् त, त्यति शक्तिशाली थियो। अब फेरि शक्तिशाली भएर चिन आयो। चिन आएको कारणले अमेरिकाले म एकलौटी संसारको राजा म हुँ, यो चिन किन राजा बन्न आँटो भन्ने लाइनले चिनलाई अप्ठ्यारो पार्न, भारतको केजरीवाल त्यही हो, यहाँको केजरीवाल रवि लामिछाने देखिहाल्नुभयो, दुइटैको मोडल एउटै हो नि। व्यवस्थाको पनि सबलाई घटो,
त्यो ट्रम्प आउनु चाहिँ नेपालको लागि राजनीतिक दृष्टिकोणबाट चाहिँ अहिलेका दलहरूको लागि चाहिँ घाटा लाग्नु।
घाट दुइटै घाटा, एउटा ट्रम्प आउनु पनि घाटा, अर्को भारतमा मोदी आउनु पनि घाटा।
ए मोदीलाई पनि रुचाएका छैन नेपाली दलहरूले?
उनीहरू जहाँ भए बोलाउँथ्यो नि त। केपी शर्मा ओली 12 बुँदे सम्झौताबाट आएको यो व्यवस्थामा भारतमा गएर ओहदाको प्रमाणपत्र नबुझाइकन कन्फर्म हुँदैन प्रधानमन्त्री, गिटिक गिटिक गरेको छ। हुँदै हुँदै परराष्ट्र मन्त्री अब असारमा हुन्छ भ्रमण, आज त देखाइराख्नु पऱ्यो नि।
उहाँको पनि पानी आइसक्यो, पसिना आइसक्यो,
उहाँको पनि पसिना पसिना आइसकेको छ। त्यत्रो ठुलो चाहिँ शेरबहादुर चाहिँ अमेरिकन लब्बीको पार्टीको नेताको श्रीमती परराष्ट्र मन्त्रीलाई टेरेन होइन, एउटा त्यो भुपु के चाहिँ सचिव रहेछ, भुपु सचिव, त्यसले भेट्दा त्यसलाई पनि स्पष्टीकरण सोध्यो।
टेरेन।
अनि प्रधानमन्त्री यहाँ भुपु प्रधानमन्त्री अहिले डिफ्याक्टो सरकार त शेरबहादुरले चलाएको, ऊ चाहिँ कुम्भमा डुबौली हाल्न जानु आइज सक्यो तेरो
कुम्भमा समेत रोक
कुम्भमा रोक भनेपछि अब बुझ्नु पऱ्यो कि परेन नेपाली जनताले? शेरबहादुर, रामबहादुर थापा, बादल हुँदै हुँदै उयो के अरे के नारायण काजी, त्यसले सम्म पैसा खाएको छ, झलनाथले पनि खाएको छ चाइनाबाट त्यो प्रोजेक्ट चलाउँदा।
चाइनाबाट।
जम्मै नेता खालि कमिसनका भरमा देशको काम गर्छन् भने काम लाग्यो।
त्यो के हो? त्यो सैन्य अड्डा जस्तो हो। पछिको दिनमा चाहिँ प्लेन
अब कुनै तेल आयो भने उसले भन्छ ल्याऊ कि मेरो पैसा ल्याऊ, होइन भने त म चलाउँछु। यो उही पशुपतिले चलाएको देश रहेछ, यो केही पनि मतलबै छैन, यो त्यसै चलाएको देश रहेछ, केही मतलबै।
परराष्ट्र मन्त्रीले के गर्नुभयो?
आफ्नो विपिन जोशी भेटियो परराष्ट्र मन्त्री, अब हेर्नु त कति ठुलो रहेछ।
सकिएन भन्नुभयो उहाँले, सूचना पाउन सकिएन भन्नु।
पर हामी उनीहरूको युद्धरत देश त होइनौँ, केही पनि होइन नि। यो 72 सालको संविधान पछाडि जुन ब्लकेट भयो नि, त्यो ब्लकेट किन भएको थियो?
नाकाबन्दी
त्यो ब्लकेटको समस्या समाधान भएको छ कि छैन?
भारतले गरेको नाकाबन्दी भन्छ हो।
हो त्यही नाकाबन्दी त्यो किन भएको थियो?
यो ठ्याक्कै त्यो परिवेशमा चाहिँ मानिलिउँ एकछिनको लागि, अहिले यो टिप्पणी पनि आइरहेको छ, जसरी चाहिँ जेलेन्स्कीलाई घेराउ गरिएको थियो, त्यहाँ चाहिँ उपराष्ट्रपति, राष्ट्रपति लगायतका विभिन्न कूटनीतिक विशेषज्ञहरू समेतले, पत्रकारले धरी, अमेरिकन पत्रकारले धरी चाहिँ घेराउ गरिरहँदा जुन स्ट्यान्ड लिए, त्यो अवस्थामा नेपालको कुनै राजनीतिज्ञ भएको भए के हुन्थ्यो होला भन्ने प्रश्न उठिरहेको छ।
हो अब नेपालको राजनीति भयो भए त त्यही फ्याँट हुन्थ्यो। त्यो चाहिँ अडान उनले लिए।
तर भएको भए त त्यो के बोल्न पनि सक्दैन थिए, अब चाहिँ एक शब्दै बोल्न सक्दैन थिए।
जेलेन्स्कीको ठाउँमा नेपालको राजनीतिकै सक्दैन थियो, चुइक्क
तर त्यहाँ छलफल हुने विषय नै होइन यो दुइटै। अब के हो यो थाहा छैन। अब लु छलफल गर्न आइज भने लु छलफल गरौँ सम्झौता गरौँ भनेर आएका मान्छे नै हो नि। यति लामो 6-8 महिनाको तयारी पछाडि हरेक शब्द शब्दमा सहमति भएपछि यो त औपचारिक कार्यक्रम न हो, सही गर्न गएका हुने, हात मिलाउने सही गर्ने 3 मिनटमा सकिने, लामो कुरै छैन यो त।
खनिज सम्झौता हो,
खनि सम्झौता गर्ने, अब अन्डर टेबलमा भोलि भन्न कुरो गर्दा के पैसा दिने नदिने, त्यसको पछाडिको केही झगडाभित्र गर्न सकिन्थ्यो, आएर झगडा गरियो,
प्रेस सम्मेलन गरेर झगडा गर्यो।
त्यो त उचित भएन त। मतलब यो डिप्लोमेसीको यो सिद्धान्तै भएन। सम्झौता बजारमा गएर सम्झौता हुन्छ र।
अब यसको प्रभाव चाहिँ नेपाल जस्तो मुलुकमा चाहिँ के हुन्छ, कस्तो हुन्छ?
अब त्यस्तो त खासै यो युक्रेनको राष्ट्रपति र तपाईँको अमेरिकाको राष्ट्रपतिको झगडाले हामीहरूलाई त खासै ठुलो असर जस्तो मलाई लाग्दैन। तर एउटा साना देशले के बुझ्नु पर्यो भने यो विदेशीले बोकेका भरमा अगाडि हिँड्नु हुँदो रहेछ है।
सिख
आफ्नो सिक्नु पर्यो त्यति। हाम्रामा पनि यो अब हाम्रो अमेरिका त पुरो त नजाउँ, अब यहाँ हाम्रा भारतले उचालिदिया भरमा परे, यहाँ हाम्रा जेलेन्स्की थुप्रै छन्।
हाम्रा पनि जेलेन्स्कीहरू थुप्रै छन्।
अब ती जेलेन्स्की पनि विदेशीलाई उही ठगी धन्दा रहेछ, पैसा ल्याउने खाने। अझ अहिले त सार्वजनिक भएको त्यो जुन तपाईँको ऊ छ नि फेडरलिजमका लागि आएको पैसा, सङ्घीयता कार्यान्वयन गर्न आएको पैसा त उनले लगेर खायो, यो फ्रड हो भनौँ।
सङ्घीयता
यहाँ सुन्दैछु त्यो पैसा सरकारको सिस्टममा आएन भनेर अर्थ मन्त्रालयले भन्छ। हिजो एकजना मान्छे त्यो सिस्टममा आएर आएको पैसा कागज लिएर भनिरहेको थिएँ, त्यसको अधिकारी कागज लिएर आउन भनेर
त्यो लगभग 3 अर्ब रुपियाँ सिस्टममा देखिन्छ।
आएको देखिन्छ, अर्थ मन्त्रालयमा भित्र आएको देखिन्छ। तर अब दुर्भाग्य यो देशमा यो छानबिन गर्ने कसले त? त्यहाँ पनि प्रश्न त उठ्यो। अब हाम्रो ट्रम्पले त भन्दै यो ठगी हो, फ्रड हो, यहाँ मात्रै भनेन नि, उसमा कुन अर्को देशमा 1 करोड डलरका त तपाईँको कन्डमैका लागि प्रोजेक्ट गएको रहेछ। र हाम्रा अरू देशका राजनीतिको पनि के भयो भने संसारलाई ल्याएर ठगेर पैसा खाने, उसको इच्छा के छ, इच्छा बमोजिमका प्रोजेक्ट दिने, उनी उसकै इच्छा बमोजिम प्रोजेक्ट दिएपछि त ठग्न पाइयो। अब यो त नेपालमा पनि आयो। अब अर्को चाहिँ यहाँनिर समस्या के भयो भने अब अहिलेसम्म यो व्यवस्था पालिएको रहेछ पश्चिमाले, पश्चिमा भनेको अमेरिकन भन्नु न, अमेरिकनले पैसा चाहिँ दिन छोडो भने अब यो भट्टा बस्दै बस्दैन यिनीहरूको, मतलब राम्रो स्थिति छैन देशको इकोनोमी। यहाँ त बिना योजना त्यसै तपाईँको देश चल्याएर छ, खालि ठग्ने, उता ल्याएर उसलाई ठग्ने, उता ल्याएर उसलाई ठग्ने, जनतालाई
पेपर वर्क भएको रहेछ, सैद्धान्तिक काम केही व्यावहारिक काम केही पनि भएको रहेछ,
केही पनि भएको रहेछ, खालि ध्यानै ठग्नका लागि भन्ने, पेपर कमाउने खाउने जनतालाई उही सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिन्छु भने जस्तै हो भने नि त।
पेपरमा मात्रै सबै काम।
प्रचण्डले बालुवाटारबाट एसियाको माथि भन्दै भइगयो, कहाँ पुग्यो एसियाको माथि। त्यसैले
सङ्घीयता धर्मराउँदैछ त्यसो भए।
जम्मे त सङ्घीयता मात्रै होइन, यो व्यवस्थै धर्म रह्यो नि। किन धर्म रह्यो भने तिन चारवटा कारण। एउटा पश्चिमा भन्छ अमेरिकनले ब्याक गरे रहेछ। 46 सालमा पनि गणेशमानलाई लगेर अमेरिकाको राष्ट्रपतिलाई भेट गराएको थिए, 46 सालको बहुदलको कमान्डर हुने थिए। अनि यो 65-63 साल पनि आखिर उहीँको रहेछ। यो मदन कृष्ण र हरिवंशका ती कार्यक्रम चाहिँ युएनडिपीका प्रोजेक्ट हेर्दा महासञ्चारवाला, अनि युएनडिपीको धन्दा के रहेछ त भन्दाखेरि यही अर्को देशमा उलटपुलट बनाउने, यो सरकार टिटाउने, अर्को लाने, यो सब बन्द हुँदैन।
महासञ्चारहरू
उसले युएन बन्द गरिदियो, युएनडिपी बन्द गरिदिने बित्तिकै राजनीतिको ठगी धन्दा गयो।
युएसआरै बन्द भइसक्यो।
त्यहाँबाट युएनडिपीको लागि पनि अर्का देशको पैसा उसलाई पनि के बिग्रिरहेको छ, ल्याउने खाइदिने।
तर अझ पनि यो युएसआर चाहिँ पर्ख हेरौँमा छ, बसौँ, केही छलफल हुनसक्छ, अझ पनि सम्भावना छ भन्ने
र अर्को युएसआइडीको एमसिसीको छैन, बन्दै क्लोजै भइसक्यो त।
युएसआरको अझ पनि सम्भावना छ कि अदालत
एउटा सानो विभागमा सानो केही कर्मचारी राखेर एउटा सानो विभागको रूपमा रह्यो, धेरैका बन्दै भइसक्यो त। वेबसाइटै चल्दैन अरे युएनडिपीको वेबसाइट त बन्द भइसक्यो। अब के रूपमा लान्छन्, तर उनको सिद्धान्त 4 वर्षसम्म हाम्रो पैसाले हामी अरूतिर भाँडभैलो गर्दैनौँ,
अमेरिका फर्स्ट।
अमेरिका फर्स्ट, भारतकै संसदमा आयो।
धर्मप्रति वितृष्णा फैलाउनलाई मदन भण्डारीका पालादेखि नेपालमा पैसा आएको रहेछ, भारतका संसदमा
मदन भण्डारीकै पालामा आयो।
पालादेखि पैसा आएको रहेछ। हामीलाई थाहा छ एमाले भनेको एनजिओ पार्टी, यी टोटल एनजिओका पैसा खान्थे। अब एनजिओका पैसा खाने त
एनजिओसँगै फन्ड लिने हो एमाले,
एनजिओसँगै भइले नि, एनजिओबाट चलाउने, युएनडिपीको पैसा लिने, एनजिओ आफ्ना खोल्ने, त्यहाँ पैसा लिएर अनि सङ्गठन गर्ने,
देशकै सबैभन्दा धनी पार्टी, देशकै सबैभन्दा धनी पार्टी।
सबभन्दा धनी पार्टी भनेपछि अब यिनीहरूको अर्को यो सङ्कटमा चाहिँ के आयो भने हिजो जुन शक्तिले यसलाई ब्याक गरेर ल्यायो नि, भारतमै भन्नुहुन्छ भने सोनिया गान्धी अहिले छैन, उही अस्तित्वको लडाइँमा छ। अब काङ्ग्रेस आयो अथवा सोनिया गान्धीको अस्तित्वकै रहन्छ रहँदैन भनेर त्यहाँ भयो 12 बुँदेको। अब भारतबाट हेर्ने हो भने पनि यसको संरक्षक छैन, अर्को परिस्थितिमा आयो, मोदी आयो, बीजेपी आयो। अमेरिका लाइन दिने हो भने जहाँबाट तपाईँको घरमा बिजुलीमा तार पावर आएको थियो त्यो पावर अफ गरिदियो, पावर हाउसबाट बिजुली आएन।
ट्रान्समिसन लाइनै अफ गर्यो।
अब बिजुली नआएपछि तपाईँको घरमा बिजुली बल्छ त? अब
त्यसो भए अब भारत या अमेरिका दुवैले चाहिँ नेपालको यो व्यवस्था चाहिँ लगभग रुचाएको अवस्था छैन।
छैन। त्यस्तो केबाट देखियो भने एउटा अन्तर्राष्ट्रिय ब्याकग्राउन्डको आधारमा संसारमा व्यवस्था चेन्ज हुन्छ। 46 सालकै भन्नुहोस् न, तपाईँको बङ्गलादेशमा सैनिक शासन थियो, त्यो ऊहरू बर्लिनका पर्खाल भत्किए, धेरै भत्किएर त्यसको एक झोका नेपालमा आइपुग्यो, यहाँ त्यतिखेर बहुदलमा आइपुग्यो। 62-63 भने त्यही झोका हो अन्तर्राष्ट्रिय जगतको, ल डेमोक्रेसी सब लोकतन्त्र भन्ने लाइनलाई आयो। अब त्यो लाइन चाहिँ तपाईँको मूल स्रोतमै चेन्ज भयो। अब बिजुली कहाँ दिने भन्दाखेरि अब अमेरिका जनतै कहाँ दिने बिजुली?
अमेरिकाले नेपालमा राज संस्था ल्याउन तयार हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन होइन, यस्तो राज संस्था तयार भन्ने होइन। मैले के देख्छु भने यहाँ राज संस्था किन हट्यो? पहिले एउटै उद्देश्य के हो भन्दाखेरि नेपालमा ल्याएर अफगानिस्तान जस्तो नेपाल बनाइदिने, द्वन्द्व भएपछि सेना आउने, सेना आएपछि अनि आफ्नो चाहिँ प्रतिस्पर्धीलाई भन्नुहोस् न, हिजो रुस त तपाईँको 12-13 टुक्रा कसरी भयो त भन्दाखेरि पश्चिमाको प्रतिस्पर्धी अमेरिकाको प्रतिस्पर्धी रुस भयो। स्वाभाविक रूपले हामी खेलाडी चाहिँ तपाईँको रेसमा जाँदा पनि त्यो सेकेन्डले मलाई नजितोस् भन्ने त्यो फर्स्टवालाको चाहना हुन्छ, आफू सधैँ फर्स्ट भइराख्नका लागि। रुसको विकास त धेरै राम्रो थियो, कथम कदाचित रुसलाई त्यो 14 टुक्रा गर्न नभएको भए अहिले रुस त कसले रोकेर रोक्थ्यो हेर्नुहोस् त, त्यति शक्तिशाली थियो। अब फेरि शक्तिशाली भएर चिन आयो। चिन आएको कारणले अमेरिकाले म एकलौटी संसारको राजा म हुँ, यो चिन किन राजा बन्न आँटो भन्ने लाइनले चिनलाई अप्ठ्यारो पार्न, उही भन्नुहोस् न अफगानिस्तानमा, अफगानिस्तान भनेको रुस र अमेरिकाको बाई प्रोडक्ट, त्यहाँबाट अब रुसलाई खेल्न पाइयो, अनि रसियन सरकार आयो, अमेरिकनले हतियार दियो, अमेरिकन सरकार आयो, रुसले हतियार दियो। बिन लादेन आखिर उत्पादन त अमेरिकाको हो नि, तर त्यसैलाई मार्नु पऱ्यो आफैले। ठ्याक्कै नेपालको परिस्थिति अफगानिस्तान जस्तै भयो। अब उनीहरूले अहिलेको सरकारले, अहिलेको सिस्टमले अथवा भारत भनौँ अहिले के भन्यो नि, यो हामी प्रगति गरोस् न अर्को देशले, हामी पनि प्रगति गरौँ न, तर अर्काको देशलाई चाहिँ भाँडभैलो गराएर हामी प्रगति गर्ने र हामी लगेर स्रोत चाहिँ हाम्रा नागरिकको स्रोत लगेर त्यहाँ किन खन्याउने, नखन्याउने भनेपछि हिजोको चाहिँ नेपाललाई अस्थिर बनाएर नेपालमा केही काम गरेर अमेरिकन सेना अथवा विदेशी सेना ल्याएर चीन र भारतलाई अप्ठ्यारो पार्ने भनौँ न। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले के भनिन्, एउटा खैरो मान्छे आएको थियो, त्यो डोनाल्ड लु भन्ने मान्छे हो त्यो त नेपाल पनि एमसिसी अगाडि धेरै आयो।
हसिना।
त्यसले के भने अरे भनौँ अरे भने मलाई यहाँ एउटा टापु दे, त्यो टापुमा म सैनिक अखडा राख्छु, तैँले यो टापु दिन सैनिक अखडा राख्ने भने तँलाई पनि सत्ताबाट हटाउँछु, तेरो देश पनि टुक्रा गर्छु, देश पनि टुक्रा गर्छु।
त्यो सरकार ढाल्छ।
अनि उनले आएर पब्लिकले के भनिन् भने ए एउटा खैरो मान्छे आएको थियो, म त तँलाई यो सेनाको चाहिँ ऊ राख्न, ब्यारेक राख्न एउटा टापु दिँदैन भने म त्यहाँ उथल पुथल गरिदिन्छु भन्थ्यो।
त्यति गर्दा पनि मान्दैन भने तेरो देश टुक्र्याएर म त अर्को एउटा क्रिस्चियन राष्ट्र बनाउँछु। कुन कुन भन्दाखेरि चटगाउँ एरिया, भारतको मणिपुर एरिया, बोडो प्रभावित एरिया, अनि बर्माको तल्लो भाग राखेर अर्को इजरायल बनाउँछु। हेर्नुहोस् है, उसले भनेको कुरो त सही भयो। बङ्गलादेशमा त सरकार गयो, अहिले फेरि यो टमाउने बित्तिकै अहिले घटना के घटेछ भने मणिपुरका ती आन्दोलनकारीले हतियार बुझाउन थाले।
मणिपुरमा पनि त्यस्तै छ हालत।
अब उनीहरूको पावर हाउसबाट बिजुली आएन, पावर हाउसबाट बिजुली नआए त बल्दैन। अहिले राष्ट्रपति शासन आएपछि भट्टा भट्टामा अहिले फेरि भारतमा अहिले जस्तो मोदीले 400 पार गर्छु भने किन 400 पार हुन सकेन त भन्दाखेरि अमेरिका उसको विरुद्धमा गयो। राहुल गान्धीले त पैसै लिएर आएको रहेछ एकदम जनताको चाहिँ भोट बढी बढाउनका लागि भनेर। त्यो भोट बढी बढाउने होइन नि खेल त तपाईँको काङ्ग्रेस आई जितोस् भन्ने खेल हो। पन्जाबको कृषि आन्दोलन त्यही हो, अनि तपाईँको भारतको केजरीवाल त्यही हो, यहाँको केजरीवाल रवि लामिछाने देखिहाल्नुभयो, दुइटैको मोडल एउटै हो नि, एउटै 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 एकदम भ्रष्टाचार विरोध यहाँ उहाँ देश र जनताको न्याय, ऊ पनि भ्रष्टाचारमा रहेछ, यो पनि भ्रष्टाचारमा रहेछ,
एउटै सिद्धान्तमा बगिरहेका छन्, सब बिजुली एकै ठाउँबाट आइरह
एकै ठाउँ पार त एकै ठाउँमा छ। अब ऊ रक्सीमा फस्यो, यो हुँदै हुँदै एउटा अहिले पक्रेको के थापा भन्ने छ नि उसको केन्द्रीय सदस्य रवि लामिछाने गृहमन्त्री हुँदा पुलिसको सरुवा उनी यहाँ गर्ने, पैसा उसले अमेरिकामा बुझ्ने। हेर्नु त देशको हालत अहिले ब्यालेन्स सिट हेर्नु,
भनेको अब आम आदमी पार्टीकै सभापति जस्तो रविजीको हालत भयो।
अब रवि लामिछानेको हालत गयो, सिद्धियो। ऊ पनि अब मुद्दा लड्दा लड्दै दारी फुल्छन्, कपाल फुल्छन् केजरीवालका। अब यहाँ पनि मुद्दा लड्दा लड्दै चाहिँ तपाईँको रवि लामिछानेका कपाल र दारी फुल्छन्। सर्वोच्चमा मुद्दा लड्न आउँदा त यिनी लौरो टेकेर आउनुपर्छ। मोडल एउटै हो नि, 84कै कुरै छोडिदिनु पहिले, यो व्यवस्थै 84मा रहने कि नरहने, अनि 84मा लौरो टेकेर भए त हेर्नुहोस् त एउटा एउटा उनको ठिक ठाउँ आयो।
84मा चान्सेस छैन,
अहिले ब्यालेन्स सिट हेर्नुहोस् त, उहाँको पार्टीको ब्यालेन्स सिट त धेरै पैसा देखिन्छ, करोडौँ करोडौँ रुपियाँ त तेलमा खर्च हुँदो रहेछ।
घाटा
के हो त्यो, कहाँबाट आयो, स्रोत के हो? यहाँमा त खानी त छैन होला, त्यही पावर हाउस त्यही छ।
भनेको पावर हाउस चाहिँ त्यही छ
त्यो पावर हाउसबाट अब बिजुली आउँदैन।
ट्रम्प।
बिजुली नआएपछि त यो सिस्टमको सप्लाई छ नि तपाईँलाई, तपाईँको शक्ति तपाईँको इनर्जी केबाट आएको छ भने तपाईँले बिहान खाना खाएको छ। अब एकछिन 1-2 घन्टापछि खाना खानु भने तपाईँ पावर घट्दै जान्छ, सप्लाई घट्यो दुइटै, यहाँ पार्टीको पनि सप्लाई घट्यो र व्यवस्थाको पनि सप्लाई घट्यो।
त्यो ट्रम्प आउनु चाहिँ नेपालको लागि राजनीतिक दृष्टिकोणबाट चाहिँ अहिलेका दलहरूको लागि चाहिँ घाटा लाग्यो।
घाटा दुइटै घाटा, एउटा ट्रम्प आउनु पनि घाटा, अर्को भारतमा मोदी आउनु पनि घाटा।
मोदीलाई पनि रुचाएका छैनन् नेपाली दलहरूले।
उनीहरू जहाँ भए बोलाउँथ्यो नि त। केपी शर्मा ओली 12 बुँदे सम्झौताबाट आएको यो व्यवस्थामा भारतमा गएर ओहदाको प्रमाणपत्र नबुझाइकन कन्फर्म हुँदैन प्रधानमन्त्री। गिटिक गिटिक गरेको छ, हुँदै हुँदै परराष्ट्र मन्त्री अब असारमा हुन्छ भ्रमण, आस्था देखाइराख्नु पऱ्यो नि।
उहाँको पनि पानी आइसक्यो, पसिना आइसक्यो,
उहाँको पनि पसिना पसिना आइसकेको छ। त्यत्रो ठुलो चाहिँ शेरबहादुर चाहिँ अमेरिकन लब्बीको पार्टीको नेताको श्रीमती परराष्ट्र मन्त्रीलाई टेरेन होइन, एउटा त्यो भुपु के चाहिँ सचिव रहेछ, भुपु सचिव, त्यसले भेट्दा त्यसलाई पनि स्पष्टीकरण सोध्यो।
टेरेन।
अनि प्रधानमन्त्री यहाँ भुपु प्रधानमन्त्री अहिले डिफ्याक्टो सरकार त शेरबहादुरले चलाएको, ऊ चाहिँ कुम्भमा डुबौली हाल्न जानु आइज सक्यो तेरो
कुम्भमा समेत रोक।
कुम्भमा समेत रोक भनेपछि अब बुझ्नु पऱ्यो कि परेन नेपाली जनताले। तर यसको पछाडिको फेरि खराब बाटो जान्छ कि होइन? अब खराब बाटो जाँदैन। संसारभरमा अरू देशको पैसा ल्याएर उथल पुथल गर्नु र भयो, राम्रो भइरह्यो एकछिनलाई मानौँ 62-63 परिवर्तन भयो। परिवर्तन हुँदा उनीहरूले जे जे कबुल गरे नि, सिङ्गापुर जस्तो बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ, सबले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भनेको भए नेपालमा यो व्यवस्था यिनै जनताले राख्थे, राजाको जरुरी थियो वाइवाई गर्थे।
फ्री शिक्षा वाहवाही गर्थे।
हेर्नुहोस् त, 46 सालमा मैले यही कानले सुनेको छु, खुल्ला मञ्चमै नेताले भाषण गर्दा पञ्चायतले 8000 ऋण लायो, अहिले कोही प्रसुति गृहमा बच्चा जन्मिँदैछ भने त्यसले 8000को ऋणको थैली बोक्नुपर्छ भन्दै मैले टरर ताली बजाउँदै मैले नि बजाएको। अहिले त्यो ऋण कति छ?
85,000
होइन, 90 पुग्यो, 90 पुग्यो।
90 पुग्यो।
कहाँ लगानी भयो? 85 जुन 8000 वैदेशिक ऋणमा भएका विकास, यत्र सडक हेर्नुहोस्, महेन्द्र राजमार्ग, पृथ्वी राजपथ, कोदारी राजमार्ग, धरान धनकुटा सडक, टोटल देशका हस्पिटल। यत्रो कोरोना काल आयो, एउटा हस्पिटल थप्यौँ हामीहरूले, थप्यौँ न। महेन्द्र राजमार्ग जस्तो एउटा प्रभावकारी राजमार्ग बनो बीपी राजमार्ग, हेर्नुहोस् हालत, 14 किलोमिटर त सडकै छैन। 46 सालदेखि हामीले मेलम्ची खानेपानी योजना तयार गऱ्यौँ, हेर्नुहोस् हालत।
विश्वविद्यालयकै कुरा गरौँ,
विश्वविद्यालयका कुरा गर्नु, अनि हाम्रा देशका योजना हेर्नुहोस् त, पोखराको र भैरवाको एयरपोर्ट
ऋणमाथि ऋण,
होइन, यो नेताको समस्या हो नि यो। उनीहरूको ध्यान के छ, खालि पैसा त्यहाँ लगाएर एउटा बगरमा पैसा हालिदेऊ,
त्यो पनि चाइनाले कुन दिन त्यसको असुल गर्ने हो चाइनाले,
त्यो असुल गर्छ। योजना छ केही पनि छैन। किन पोखरा एयरपोर्ट बनाऊ, किन बनाऊ भन्दाखेरि जम्मैले प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर, रामबहादुर थापा, बादल हुँदै हुँदै उयो के नारायण काजी, त्यसले सम्म पैसा खाएको छ, झलनाथले पनि खाएको छ चाइनाबाट त्यो प्रोजेक्ट चलाउँदा।
चाइनाबाट।
जम्मै नेता खालि कमिसनका भरमा देशको काम गर्छन् भने काम लाग्यो।
त्यो के हो, त्यो सैन्य अड्डा जस्तो हो, पछिको दिनमा चाहिँ प्लेन
अब कुनै तेल आयो भने उसले भन्छ ल्याऊ कि मेरो पैसा ल्याऊ, होइन भने त म चलाउँछु। किन योजना हुनु पऱ्यो नि त, सजिलो।
सैनिक उतार्नको लागि सजिलो,
धेरै झलनाथका छोरा दुइटै एयरपोर्टको ठेकेदार, महान कम्युनिस्ट हो। अनि भैरवाको एयरपोर्ट बनाउनुभन्दा अगाडि भारतसित सहमति लिएर एयरपोर्ट बनाउने कि एयरपोर्ट बनाइसकेपछि अनि तपाईँको चाहिँ सहमति लिने हिँड्ने, शुद्ध कमिसन।
खोजी नीति गर्ने
अब 46
भनेको। अब यो चाइना र इन्डिया चाहिँ अहिलेको परिस्थिति हेर्ने हो भने यदि मानिलिउँ कि पश्चिमतिर चाहिँ युद्ध छेडियो भने अमेरिकी राष्ट्रपति र अहिले जेलेन्स्कीको हामीले कुरा गर्दाखेरि चाहिँ उहाँले त खुलेआम भन्नुभएको छ तेस्रो विश्वयुद्धको लागि तैँले तयारी गरिरहेको छस्।
त्यो त युद्धै हुँदैन नि, बेकार कुरा त। होइन, तँ तेस्रो युद्धको कारण युद्ध रोग भने तँ किन युद्धको पछाडि कुरिरहेछस् भने तेरा कारणले तेस्रो विश्वयुद्ध हुने भयो, रोग युद्ध
यदि त्यस्तो भयो भने चाइना र इन्डिया चाहिँ आमुन्ने सामुन्ने आयो भने नेपाललाई गाह्रो कतिको हुन्छ?
होइन, हुँदैन, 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 हुँदैन। अहिले त्यो कुरै सिद्धि। हिजो भन्नुहोस् न, बढी पश्चिमाहरूको र अमेरिकाको पनि नीति के हो भने चीन र भारतलाई लडाऊ, एक ठाउँ मिल्न नदेऊ। एक ठाउँ मिल्न नदिएपछि अनि यहाँ आएर उही दुईवटा बाँदरको झगडामा स्याल आउँछ नि रोटी मिलाउनलाई, छट्टु स्याल, छट्टु स्यालको रूपमा म यहाँ आउँछु, नेपालमा बस्छु। नेपालमा बसेपछि पहिले चिनलाई ठेगान लाउँछु अनि त्यसपछि भारतलाई, किनभने प्रतिस्पर्धी त आखिर चिन त्यति अगाडि बढ्यो, भारत पनि अगाडि बढिरहेको छ। अब त्यो सिद्धान्तै सिद्धियो,
ट्रम्पले पासा पल्टिदिए
पाछा पल्टाइदिए। अब त्योभन्दा अगाडि बाइडेनले पनि जब पेल्न थालेपछि त उनीहरू ब्रिक्समा गए, ल त आइज त होस्, तेरो करेन्सी नै हामी अर्को बिनाउँ र हामी अरू फेरि सङ्गठन भयौँ। चिन, भारत, रुस चाहिँ तपाईँको चाहिँ अरू त्यत्रा देश मिलेर ब्रिक्स बने,
भनेको अहिले चाइनासँग र इन्डियासँग चाहिँ त्यति धेरै विधि विवाद छैन।
केही विवादै छैन। उनीहरूले नै मिलाइसके त चाइना र भारतका विवाद थियो नि त, विवाद त डोकलाममा थियो, धेरैवटा विवाद थियो। त्यो विवाद उनीहरूले सेटल गर्न थाले नि। बुझे के भने ए हामीहरूलाई त अरूले पो लडाउँदै रहेछ, हामी मुद्दा मालिमालामा देख्छौँ त्यो दुईवटा मुद्दा झगडा गरिरहेका छन्, तर त्यसको बोका अर्कै हुन्छ। म सधैँ पैसा पैसा दिन्छु, सोच लगाइदिन्छु भन्छ, एउटालाई पनि उचाल्या हुन्छ, अनि अर्काले पनि अर्काले उचाल्या हुन्छ, ती सिनमा देखिँदैनन्। अनि मुद्दा एकदम कसिएर किन उनीहरूको ब्याकिङ छ। अनि मिल्न त भनौँ भने अनि हजुर म सोधेर आउँछु, सल्लाह गर्छु भन्छ, अनि त्यो बोकालाई सोध्न जान्छ, हौ म छैन नि मिल्नुहुन्छ भन्छ। अब त्यो सिद्धान्तै सिद्धियो। अब
नेपालको जियोपोलिटिक्समा भूमिका कस्तो छ अहिले, के छ, के देख्नु भएको छ अहिलेको सरकारको?
कसो अहिलेको उनीहरूको हातमा छँदै छैन यो, उही पशुपतिले चलाएको देश रहेछ यो, केही पनि मतलबै छैन यो, त्यसै चलाएको देश रहेछ,
परराष्ट्र मन्त्रीले के गर्नुभयो?
केही मतलबै। आफ्नो विपिन जोशी भेटियो परराष्ट्र मन्त्री, अब हेर्नु त कति ठुलो रहेछ, पर हामी उनीहरूको युद्धरत देश त होइनौँ, केही पनि होइन नि।
सकिएन भन्नुभयो उहाँले, सूचना पाउन सकिएन भन्नु।
हामी तेस्रो देशको बेरोजगार रोजगारीलाई पढ्दै कमाउँदै गएको एउटा बच्चा विद्यार्थी, त्यसलाई छुटाउन सक्दैन हाम्रो देशको सिस्टमले।
विद्यार्थी।
सायद त्यो रुसको पछाडि छ। अनि फेरि बचकना राजनीति हेर्नुहोस् है यिनीहरूको। युक्रेनमा जब आक्रमण हुने बित्तिकै भारत बोलेन, चीन बोलेन, नेपाल बुरुक्क बाटो भएर युक्रेनलाई आक्रमण गर्नु गलत हो भन
संसदमै आवाज उठाइदिए।
सम्झ होइन, उहाँ भोटै नै हाल्यो नि। अहिले पनि अमेरिकाको राष्ट्रपति चाहिँ रुसको पक्षमा भोट हाल्छ, भारत र चीन तटस्थ हुन्छ, हामी चाहिँ युक्रेनको पक्षमा भोट हाल्छौँ।
फेरि हाम्रो नीति चाहिँ तटस्थ छ,
तटस्थ छ हाम्रो चाहिँ असंलग्न परराष्ट्र।
नीति त हाम्रो त्यो
अब हेर्नुहोस् त, यस्ता यस्ताले चलाएको देश यो। रुसलाई भन्नु उ गरेर युक्रेनको समर्थन गर्दा यसलाई के फाइदा हुन्छ? के फाइदा हुन्छ अमेरिकालाई समर्थन गर्दा? के फाइदा हुन्छ भारतलाई समर्थन गर्दा?
कि न्युट्रल बस्दा।
के न्युट्रल बस्दा? हाम्रो त न्युट्रली हो नि, संविधानमै लेखेको छ असंलग्न परराष्ट्र नीति। अनि दुईटा छिमेकी चाहिँ न्युट्रल, हामी चाहिँ युक्रेन। अनि युद्ध व्यवस्था रहन्छ।
भावनामा बग्यौँ।
भावना बग्यौँ, म एकदम लोकतन्त्र, मलाई देखि उसले पैसा दिए, दानाको सोच त गर्नु पऱ्यो। अनि ट्रम्पले कता भोट हाल्छ भने यिनीहरूलाई थाहै भएन। यिनीहरूले पहिलेकै सम्झे रुसको विरुद्धमा भोट हाल्दा अमेरिकाले पनि कुन सोध्नु त पर्छ, के हो तिमीहरूको कुरो, नहाल्न पनि सकिन्थ्यो नि। पहिलेकै हिसाबले ऐजन ऐजन भनेर भोट हाले, ऐजनवाला हिँडिसक्यो अर्कातिर। अनि चलौ परराष्ट्र नीति भारत र चिनले छोड्छ। र यो व्यवस्थाको अर्को एउटा मैले खतरा के देखेको छु भने यो 72 सालको संविधान पछाडि जुन ब्लकेट भयो नि, त्यो ब्लकेट किन भएको थियो?
नाकाबन्दी।
त्यो ब्लकेटको समस्या समाधान भएको छ कि छैन?
भारतले गरेको नाकाबन्दी भन्छ हो।
हो त्यही नाकाबन्दी त्यो किन भएको थियो? केही कारण त होला नि। तपाईँको ढुँडो किन दुख्छ? केही होला त्यहाँ खराबी होला। त्यो तपाईँले त्यो खराबी पत्ता लगाउनु भएन र त्यसको औषधि गर्नु भएन भने तपाईँको घुँडो ठिक हुँदैन। हाम्रा नेताले भारतले किन ब्लकेट गरौँ, के हो तिम्रा कुरा? एक दिन बसेर छलफल गरे। त्यो ब्लकेटको कारण समाधान भएको छैन भने त्यो रोग अहिले तपाईँलाई अलि निको भएको होला, तर त्यो रोग त फेरि आउँछ नि त मान्छे त। त्यो त शक्तिशाली नै देश हो नि। उसैले सहारामा बाह्रमती गरिदिएर यी उत्तर र दक्षिण फेरि के का टाउका मूल तोक्ने र तोकिने ल्याएर मिलाइदिए होइन,
यो व्यवस्थै ल्याइदिएको।
व्यवस्थै ल्याइदिएको। अनि उसले व्यवस्था ल्याउने मान्छेले ब्लकेट किन गरौँ, के हो कुरो? छलफल गरे।
मधेसी दलहरूले भन्छ हामीले गरेको हौँ,
हो त उसैको हो, लाटालाई पनि थाहा छ के हो त यो। कि तिमी हिजो अनुकूल हुँदा चाहिँ तिम्रो टट्टु हुने घोडा चाहिँ तपाईँको घोडा चढ्न दिने, अहिले प्रतिकूल हुँदा कहाँ हुन्छ भनेर मान्छे मान्दैन नि। त्यसैले यो व्यवस्थाको खतरा त्यहाँ पनि एउटा छ र चल्थिन।
त्यो बल्झिन सक्छ फेरि।
र अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा अब यो व्यवस्था म धेरै दिन टिक्ला। र अर्को एउटा कस्तो छ भने अफगानिस्तान राजा हटेपछि अफगानिस्तान सम्हालिएन। सम्हालिएनपछि जसले अफगानिस्तानबाट राजा हटाएका थिए ती राष्ट्र गएर त्यतिखेरको जाहिर शाहलाई के भने भने अब तिमी आएर अफगानिस्तान सम्हालिदिनु पर्यो गुहारे।
गुहारे
जाहिर शाहले के भने अब जनता भाँडिसके, अब म गएर सम्हाल्न सक्दिनँ, म जान्न, अब आउट अफ कन्ट्रोल भयो, म राजा हुन्न।
आउट अफ कन्ट्रोल भयो।
अहिले पनि संसारका लागि समस्याको एउटा इपिसेन्टर छ। हुँदै हुँदै लगेर अमेरिकन कति सेना मरे, ट्विन टावर हानो कति मान्छे मरे दुनियाँलाई थाहा छ। सायद त्यसैको अनुभवले यो जसले यो परिस्थिति सिर्जना गरेका थिए तिनीहरूले नै रिथिङ्क के गरे भने अब यो पार लाग्दैन है। तपाईँ गरिब हुनुभयो भनेदेखि त चोर्न त छिमेकै घरमा जानुहुन्छ हो। अनि सायद राजा ज्ञानेन्द्रलाई यिनीहरूले अनुरोध गरे, अहिले अब सम्हालिएन नेपाल, अब तिमी नै सम्हालिदेऊ, त्यसै भनेका छन्।
अहिले हालसालमै भनेको इन्डियाले पनि अमेरिकाले पनि
जम्मै जसले हटाएका थिए यो देश। चाइनाको पनि सहमति थियो 46 सालमा बौद्ध लाउँ, यो 63मा राजा हटाउनुमा होल हुनु हुनसक्छ।
गोप्य भेटवार्ता भइसकेको छ,
गिरिजा प्रसाद कोइरालालाई गर्नेको गणतन्त्र निर्णय गर्नुभन्दा अगाडि दिल्लीबाट सिधै पेकिङ गएको छ, नेपाल नआई। त्यहाँबाट फेरि सोधेर दिल्ली गएको छ। सहमति बेगर त भएको होइन, मानौँ न त्यतिखेर चाहिने होइन, राजा भने त हुन्छ, अरू लोकतन्त्र स्वतन्त्र के गर्छौ, एउटा राजा त चाहिन्छ यहाँ भन्ने भए, सेरेमोनियल चाहिन्छ भन्ने भए हट्दैन नि, उसको सहमति लिए।
सेरेमोनियल चाहियो,
अहिले त अब भाँडभैलो भयो है, अब यो टाउको दुखाइ भयो जम्मैलाई।
टाउको दुखाइ भयो।
अनि जम्मैले भनेर राजा ज्ञानेन्द्र त यी थिए, ए म सम्हाल्छु ल।
राजा ज्ञानेन्द्रले देश नछोड्नुको कारण पनि त्यही हुनसक्छ कि के हो?
अब त्यो हुनसक्छ। एउटा स्पेयर टायर गाडीमा 5वटा चक्का हुन्छ, 4वटा चक्का त गाडीमा फिट गरेर हुन्छ, एउटा पछाडि राखेको हुन्छ। अनि कुनै पङ्चर भयो भने त गाडी खोलेर हाल्नु पऱ्यो नि।
पहिल्यैदेखि सेफ साइड राखेका थिए,
अफगानिस्तानमा स्पेयर टायर नराख्दा समस्या भयो।
समस्या भयो।
ए भोलि यिनीहरूले गलत गऱ्यो भने त स्पेयर टायरको रूपमा आउन सक्छ नि त भनेर उहाँहरूले राख्नुभयो योजना।
योजना पहिलेदेखि छ।
त्यो एउटा प्रयोगको रूपमा राजा ज्ञानले पनि भने राम्रो बनाइदिए भए त मैले त्याग गरेकै हो नि त, सबैलाई रोजगार दिन्छु।
ए भनेको अहिले जसरी राजा पूर्व राजाले अभिव्यक्ति दिइराख्नु भएको छ त्यो चाहिँ भेटवार्ता पछि नै आएको अभिव्यक्ति हो।
त्यो त अन्तर्राष्ट्रिय जगतको सहमतिको कुरो हो नि, त्यही बोल्न सक्छन्, ऊ त नागरिक हो नि। ल अब बेला आयो, अब म शासन चलाउँछु, ले देश र जनता समस्या समाधान गर्छु, एक्लै भने हो नि त। अनि अहिले संसदमा स्याल हो यहाँ के त? अनि तर यो परिस्थिति ल्याउने जिम्मेवार त यिनै दल हुन्,
आँट चाहिँ लिएकै हुन् है।
आँट दिएकै हो नि त। र दल किन राम्रो गरिदिए भए त राजा खोज्दै खोज्दैन जनताले,
त्यसो भए अहिले जसरी तपाईँले भन्नुभयो संसदमा जुन स्याल रुइया भइरहेको छ, उहाँहरूले जसरी भनिराख्नु भएको छ राजाले जसरी अभिव्यक्ति दिनुभयो उहाँलाई त जेल हाल्नुपर्छ, सक्छन्
भन्ने त भन्नै पर्यो नि। कमल थापा राजाको अन्तिम गृहमन्त्री अघिल्लो दिनसम्म के भन्छ, मुट्ठी भर भन्थ्यो, त्यो त पद बोलेको हो, बोल्नै पर्छ त्यो त।
भनेको यिनीहरूलाई पनि थाहा चाहिँ छ
थाहा छ यिनीहरूको के हो भने जहाँबाट बोले होइन, यही भन्नु न, हामीहरूले लोड सेडिङ भयो होइन।
राजा यत्तिकै बोले होइनन्, केही न केही शक्तिले बोलिरहेछ।
अघिल्लो दिन सडक पारी अँध्यारो हुन्थ्यो, भोलिपल्ट चाहिँ यता उता उज्यालो हुन्थ्यो, भोलिपल्ट यता अँध्यारो भयो उता उज्यालो हुन्थ्यो, भयो होइन हामीहरूले?
हो हो।
त्यो के कारणले भयो त? लोड स्विच अर्कैतिर छ। हिजो यता अँध्यारो बनाउनेले आज उता अँध्यारो बनाइदियो। हिजो 50वटा कारण थिए यो गणतन्त्र आउनेमा, भारतको सोनिया गान्धीका कुरादेखि लिएर 50वटा कुरा थिए। ऊ राजा पनि अडेर बसे। भयो 46 सालमा बहुदलै टनकपुर ब्यारेजले आएको बहुदल हो। उसले ओभर कन्फिडेन्सले महाकालीको पानी पन्जाबसम्म लानलाई नहर बनायो, खरबौँ डलर खर्च गरेर। त्यो महाकालीको टनकपुरको पानी पन्जाब पुग्छ, अनि बाँध बाँध्न दिएन भनेको मान्दैन पञ्चायत। हेर्नुहोस् है, त्यत्रो पैसा खर्च त भयो, बाँध बाँध्न नपाएपछि त सिद्धियो, उसको पनि जबरजस्ती गरौँ उसले। ए अब तँलाई दिँदैनस्, म व्यवस्थै परिवर्तन गरेर ल्याउँछु, गरिदियो।
पञ्चायत व्यवस्थाले समस्या ल्यायो त्यतिखेर।
त्यो टनकपुर ब्यारेजबाट आएको हो यो बहुदल। उसले व्यवस्था गरौँ, पहिलोचोटि गएर गिरिजाले दिइहाल्यो, मुद्दा लड्ने मै हुँ। टनकपुर ब्यारेजको गिरिजाले सन्धि सम्झौता होइन, यो त एकदम अन्डरस्ट्यान्डिङ भन्थ्यो
त्यसो भए तपाईँले भनेअनुसार अहिलेको व्यवस्थाले पनि जसले यो व्यवस्थालाई परिवर्तन गरे त्यसको फेभरमा गएन यिनीहरू।
होइन। अन्तर्राष्ट्रिय फेभर भने गरेनन् भन्दा पनि ल्याएको भारतमा सोनिया गान्धी छैन, काङ्ग्रेस छैन, अब त अहिले मोदी छ नि त। अब काङ्ग्रेस आईको फेभरमा जानु कुरै छैन चाहिँ दियो। अब अमेरिकामा ट्रम्प नआएर ऊ गएको भए यो केही हुँदैन थियो। ल गरेर सल बनाउँदैन थिए, किन अन्तर्राष्ट्रिय परिस्थिति नै अनुकूल छैन नि।
राजा यसरी सलबलाउँदैन थिए।
भोलि यिनीहरूले एउटा कागज लेखेर दियो भने अमेरिकन सेना आउँथ्यो गरेर बाइडेनले अथवा हिलेरीले भनौँ न चुनाव जितेर बसेकी भए, राजाले यसरी बोले भए हाम्रो व्यवस्था खाइदिन आँटो यसले।
ए भनेको यदि बाइडेन भएको भए राजाको यति हिम्मत आउँदैन थियो, सैनिक आइसक्थ्यो
आउँदैन त, सैनिक भएन, उसले यिनीहरूले सही गर्दै ल्याउ भनेर, उसको त उद्देश्य त्यही हो।
ल्याऊ भनेर। ए
बङ्गलादेशको टापुमा बस्न नपाएको सेना नेपालमा आएर बस्थ्यो, तर अहिले परिस्थिति अनुकूल भएन, उहाँ अर्कैले अर्कै अर्कै खालको आयो, उसले अरू देशमा हस्तक्षेप, मलाई के मतलब छ युद्धहरू जेसो गरेर आफ्नो म मेरो देशको काम गर्छु त,
तिमीहरू जेसुकै गर। त्यही
मेरो देशका ट्याक्स पेयरले दिएको पैसा म जुन 10वटा भाँडभैलो गर्न म खर्च गर्छु।
मौकामा राजा आए माथि
होइन, मर्काएन उनलाई बाध्य, मतलब विदेशीले भन्यो बोल्न लाग्यो, आऊ अब तिम्रो पालो।
बोल्न लगाए, सडकमा उत्र। अब
अब उन न भारतले अन्यथा भन्छ न अमेरिकाले अन्यथा भन्छ, सो यो युरोपियन युनियनले कति धान्छ धान्दैन, चिनले अन्यथा हुँदैन।
चाइनाले पनि ठिक छ म ओके छु भन्ने।
उसले त ओके भनिहाल्ने भन्यो, उसले त पहिलेदेखि नै भनिआएको कुरा हुन्। हुँदै हुँदै ल्याएर एमसिसी पनि बन्द गरिदियो, सिद्धियो, टाउको दुखाइ चाइना टाउको दुखाइ त एमसिसी हो। भनेपछि मैले हेर्दाखेरि यो अन्तर्राष्ट्रिय परिस्थिति र जाहिर शाहको अफगानिस्तानको कुरो हेर्दा यो पार लाग्ने जस्तो कुरो म देखिरहेको छु।
राजाको पुनर्स्थापना हुने सम्भावना छ।
हुने हुने हो, हुन पनि ठ्याक्कै 47 सालै आउँछ, अर्को होइन फेरि।
त्यही संविधान।
राजा पनि जुन पब्लिकली उहाँले बोल्नुभयो नि 62 63 फाग र वैशाख 11 गतेको वक्तव्य कर इन्डियाको पनि भनाइ के छ अरे भने मैले प्रधानमन्त्रीको विशेष दूत बनाएर करण सिंहलाई तिमीसित सम्झौता गराएँ 5 बुँदे, राज संस्था रहने, सक्रिय नहुने, संसद पुनर्बहाली गर्ने, संविधान 47 सालकै हुने सम्झौता गर्ने। अहिले उनीहरूको प्रश्न के छ भने हामीहरूले दिएको औषधि प्रेस्क्रिप्सनभन्दा तिमीले किन बढी औषधि खायौ? हामीले गणतन्त्र भनेको थियो थिएन, हामीले सङ्घीयता भनेको थियो थिएन, हामीले धर्मनिरपेक्ष भनेको थियो थिएन। बम र बन्दुक चाहिँ मैले दिनुपर्ने, मैले भने नमान्ने। उही ठ्याक्कै ट्रम्पले जेलेन्स्कीलाई भन्यो नि 350 खरब कति पैसा दिएँ, अहिले मैले भने नमान्ने,
तिन मैले पैसा नदिएको भए तेरो युद्ध 2 हप्तामा सकिन्थ्यो।
तेरो कहाँ हुन्थ्यो कहाँ हुन्थ्यो, त्यो यहाँ पनि लागु भयो, यहाँ पनि त्यही लागु हुन्छ।
2 हप्तामा सकिन्थ्यो भन्थ्यो।
प्रचण्डलाई भारतले ज्वाइँ जस्तो पालेर बन्दुक र बम नदिएको भए, किताबै नबसाएको भए लिटरेचर त उसले खालि तपाईँको के भने वक्तव्य मात्रै दिएको अरे माओवादीले, साई साई सुई सुई यिनीहरूले गरे।
नोएडामा नबसाएको भए।
असल अपरेसन गर्ने त उसैका मान्छे हो नि। तपाईँ यहीँ हुनुहुन्थ्यो होला 62-63 सालमा बाबुराम र प्रचण्डको एउटै जुन तपाईँको सुट लाएर हिँड्थे नि गेटअप, र त्यो वरिपरि र त्यसका सेक्युरिटी दिने मान्छेको हुन् ती कहाँ छन् अहिले?
गेटअप कम्ब्याट लाएर,
ती जम्मै भारतका सेक्युरिटीका फोर्सका मान्छे हुन्थे त्यतिखेरदेखि, ती वर्षदैदेखि मान्छे हुन्थे।
कम्ब्याट लाएर हिँड्थे। ए त्यतिखेरदेखि थिए, जङ्गलमा पस्नेदेखि।
प्रचण्डका अगाडि र पछाडि बाबुरामको एउटै देशमा त्यही खालको सफारी सुट लाएर हिँड्थे नि मान्छे, ती मान्छे कोही कहाँ छन् अहिले? गए, उनको काम सिद्धियो,
अपरेसन गरे फर्किए।
सकियो। त्यसैले अब बोल्नुपर्छ भने जेलेन्स्की र नेपालकाले बोक्या कुकुरले मिर्ग मार्दैन है।
तर फेरि पूर्व राजाको अभिव्यक्तिमा प्रचण्डले त प्रष्ट धार भनिसकेका छन्, यो चाहिँ सम्भव छैन।
उसले भन्नै पर्यो नि त, उसले भन्नै पर्यो नि त। कमल थापाले अन्तिम दिनसम्म के हो भन्नु, उसले अन्तिम कमल थापाले अन्तिम दिन त्यही भनेको थियो होइन, त कुर्ची बोल्ने उनीहरू त यसमा जोडिएको छ।
चिहानको मान्छे आउँछन् फर्केर।
यो तलमाथि भयो भने बामदेवले भनेन हामी जेल जान्छौँ भनेर,
प्रष्ट अन्तर्वार्तामा भन्नु,
प्रश्न छ आखिर, स्वाभाविकै हो त्यो त भन्नै हो, जम्मै जेल जान्छौँ त भन्नै पर्यो नि, समर्पण गरेर त भाग्न मिलेन।
राजा आयो भने हामी सबै जेल जानुपर्छ।
त्यसैले परिस्थिति चाहिँ
त्यसो भए यदि मानिलिउँ तपाईँले भने जस्तो राज संस्था पुनर्स्थापना भयो भने यी अहिलेका दलहरू कोही पनि बाँकी रहँदैनन्
दल रहन्छन्, दलका नेता चाहिँ रहँदैनन्, जो करप्सन गरेका छैनन् ती रहलान्। यही भन्नुहोस् न, लामै परेन।
भनेको।
अमेरिकाले दिएको पैसा ठगेर खाए एक, दोस्रो अमेरिकाको सेक्युरिटीलाई असर गर्ने गरी नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पैसा मान्छे लगे, थाहा छैन अमेरिकालाई,
थाहा छ, उसैको देशको लागि थ्रेट हो।
मेरो सेक्युरिटी हो। हेर्नुहोस् है, अर्को त्यहाँबाट वाइट बडीमा हामीहरूले 1 अरब 47 करोडको मुद्दा चलायौँ, उनले 7 अरबको मुद्दा चलायो।
कति डिफ्रेन्स आयो
अनि यी त जम्मै ठग भन्ने बुझेन उनले। भोलि यो देश अफगानिस्तान भयो भने कसलाई असर गर्छ?
सबभन्दा बढी इन्डिया र चाइनालाई।
इन्डिया र चाइनालाई असर गर्छ।
त्यसैले यो जम्मै यिनीहरूकै परिस्थितिका कारणले यिनीहरूले राजनीति चाहिँ के भन्छ भने पैसा कमाउने माध्यम है, जनताको है, मलाई जनता भने त्यतै हिजो 17,000 मारेकै हो, अहिले विदेश लगाइरहेकै छ। र अर्को यिनीहरूका गुरुले चाहिँ एउटा भनेका थिए अरे, युवालाई एउटा पनि नेपालमा नराख है तिम्रो सत्ता भ्रष्टतन्त्र राख्नका लागि, युद्ध होइन युद्ध कल कारखाना जम्मै बन्द गर, एउटा युवा यहाँ नबसोस्, स्कुल कलेज जम्मै ध्वस्त गर, कसैको तिमीहरूको एजुकेसन सिस्टममा कसैको विश्वास नहोस्, सब विदेश जाओस्, बुढाबुढीलाई वृद्ध भत्ता दियो, केटाकेटी स्कुल पढ्छ सिद्धियो,
रेमिटेन्सबाट देश चलाऊ। योजना नै त्यही हो,
योजना नै त्यही हो। नभए एउटा उद्योग खोलेर एउटा हस्पिटल अहिले पनि त्यो चाबी लागेको छ, पालै पालो सत्तारूढ दलका झोलेले चाबी लगाएका छन्, किन
भातृ सङ्गठनहरूको ताला छ।
ताला छ, पालै पालो ताला छ, किन? उनीहरूका गुरुले नै त्यही भनेको छ,
यहाँको सिस्टमबाट विश्वासै उठाइदेऊ, सब विदेश जाओस्
उठाइदेऊ सब विदेश जाओस्, अनि जति लुटे पनि भयो। तर अहिले अन्तर्राष्ट्रिय परिस्थिति उनको अनुकूल भएन।
भनेपछि तपाईँले अब यो देख्दै हुनुहुन्छ कि राज संस्था आउँदैछ
एकछिनलाई भन्नुहोस् न, संसारमा राजा नआउनलाई कि राजा मारिन्छन्, मारिन्थे, कि राजा विदेशिन्छन्, यी छन् राजा।
देशमै छन्।
अर्को कुरो, बेलायतमा पनि राजा त्यतिखेर कस्तो घटना घटेको थियो अरे भने राजालाई पक्रेर खसी काटे जसरी काटेर त्यो टाउको छ नि भकुन्डो खेलेका थिए अरे। 10 वर्ष हेरे त्यहाँका जनताले, नेताले त भद्रगोल पारे, त्यसको नाता खोजेर ल्याएर राखे। यहाँ राम्रो भएको भए त थिएन नि, राम्रो बनाइदिएको भए कसले खोज्थ्यो राजा, किन खोज्नु पऱ्यो?
अब चाहिँ आवश्यकता भयो।
अब देश रहने कि नरहने, अब तपाईँ हाम्रो ज्यान रहने कि नरहने प्रश्न उठ्यो। राजा सरोकार कुरो भएन,
यदि राजा नआउने भएको भए राजा ज्ञानेन्द्र जीवित रहँदैन थियो होला अहिलेसम्म।
जे रहँदैन थियो त, अहिले पनि जीवित रहने यी छन्, घुमेका छन्,
यो अभिव्यक्ति दिँदासम्म पनि गडबड भइसक्थ्यो।
गडबड भइसक्थ्यो।
अहिले आज पोखरामा र्याली गर्दै हुनुहुन्छ होइन,
चुप लगाएर भयो। आज पोखरा र्याली छ सडकमा भनेपछि अन्तर्राष्ट्रिय परिस्थितिबाट यी घेरिए।
सडकमा। त्यसो भए जस्तै कि अहिले राजा सडकमा हिँड्दाखेरि सेक्युरिटी दिने मान्छे केही त्यस्तो निगरानी छ एजेन्टहरूको, त्यस्तो केही छ?
अब त्यो त सेक्युरिटी त उहाँलाई सरकारले दिएछ नि, होला केही होला, केही होला,
नै त्यो त छँदैछ कि मैले भन्न खोजेको तपाईँले भने जस्तो जसरी चाहिँ बाहिरी शक्तिले साथ दिइरहेको छ त्यस्तो एजेन्टहरू छन्,
उनको जनतैले सेक्युरिटी के बिगारेको छ राजालाई तलमाथि के गरिदिनु पर्ने छ र? छैन नि।
स्पाईहरू छन्।
अब हुन थाहा छैन, म भन्न सक्दिनँ त, थाहा नभएको कुरो, जानकारी नभएको कुरो भन्नु हुँदैन। 50-55 जना सशस्त्रका मान्छे सेक्युरिटीमै थिए, सरकारी सुविधा, अरू बाँकी जनतैले गर्छ नि, हो हरेक ठाउँमा हिँडेका छन्, किन मार्नु पऱ्यो राजालाई?
त्यो त सरकारी सुविधा त भइ नै हाल्यो। मैले भन्न खोजेको
त्यस्तो परिस्थिति म देख्दिनँ। त्यसैले यो राष्ट्रिय परिस्थिति पनि यिनीहरूले अनुकूल बनाइदिए। उयो हेर्नुहोस् न, कोरोना त आएको थियो नि, जम्मैलाई लागेन नि, जसको चाहिँ स्वास्थ्य खराब थियो त्यसलाई लाग्यो,
इम्युनिटी पावर कम थियो जसको, त्यसलाई
जसको इम्युनिटी पावर राम्रो थियो लागेन। अब यिनीहरूको इम्युनिटी पावर राम्रो छ त? थिएन, जम्मै यति लत बिगारेर जम्मै चाहिँ सिद्ध्याएको छ, अनि यिनीहरूलाई कोरोना लाग्यो कसलाई लाग्छ?
भ्रष्ट भइसक्यो।
त्यसैले यो परिस्थिति आउनुको पछाडि यी नेता आफ्नै जिम्मेवार छन्।
भोलिको दिनमा यी दलहरू नै राज संस्था अन्दरमा रहेर
होइन, आउँदैन, दल हुनसक्छ, तर एकचोटि मेसिभ रूपमा छानबिन सम्पत्ति हुन्छ, सम्पत्ति गजबसँग छानबिन।
दल रहन सक्छन्, नयाँ नेताहरू उत्पादन हुन्छन्।
अहिले नयाँ नेता उत्पादन हुन्छ। उयो भन्नुहोस् न, अहिले त्यो जुन अन्तर्राष्ट्रिय टास्क फोर्सले नेपाललाई किन ग्रेमा हाल्यो? उनीहरूको एउटै प्रश्न के हो, यी देशका पार्टीको सञ्चालन गर्ने स्रोत देखाऊ र नेताका मेजर मेजर 10-15 जना नेताको सम्पत्तिको स्रोत देखाऊ, एकताल छानबिन गर। ऐन त बनाए, तर छानबिन गर्ने त कसैको हिम्मत छैन। अब हुन्छ छानबिन, नभए प्रचण्डको सम्पत्ति, शेरबहादुरको सम्पत्ति, केपीको सम्पत्ति, यो अन्तर्राष्ट्रिय त्यो उसले बुझिँदैन। अनि समस्या के भयो भने नेपालमा अपराध योग्यता भयो, गौरवका साथ भन्छ म यति वर्ष जेल बसेँ,
हामीले राजालाई बम हाल्नेको पार्टी भनेर
अब पार्टी हो माने, किन म मानौ? महेन्द्र घारले सिक्किम बनाउन पाइएन, यी त भारतबाट परिचालित मान्छे हुन्। त्यतिखेर सिस्टमको उसको ग्राफै थियो, यो मितिमा सिक्किम लिने, यो मितिमा नेपाल लिने, यो मितिमा भुटान लिने। संयुक्त राष्ट्रसङ्घमा महेन्द्रले दर्ता गर्न खोज्दा काङ्ग्रेस र भारत दुइटैले विरोध गरे। संयुक्त राष्ट्रसङ्घमा नेपाल दर्ता नभएको भए सिक्किम र तिब्बत, तिब्बत पनि अन्तर्राष्ट्रियमा थिएन, सिक्किम पनि थिएन, गयो।
या भुटान।
राजा महेन्द्रले बुझेछन् ल अन्तर्राष्ट्रियमा चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य चाहिँ लिइराखौँ है भने सदस्यता लिइपाउँछ। त्यो रिस्क चाहिँ राम्ररी खतिवडाले गर्नु परेन, जिसका दाना खाने उसैका भजन गाने पर्दैन, त्यही हो कुरो त। तर ऊ धेरै अगाडिका कुरा रहेछन्। अहिले धेरै बागमतीमा पानी बगिसक्यो, अब तिनको दाना पानी खुवाउने भारतमै अस्तित्वको लडाइँ लड्दैछ। मलाई थाहा छ टोटल काङ्ग्रेस र कम्युनिस्टका नेतालाई भारतले पाल्थ्यो। काङ्ग्रेस र कम्युनिस्टका नेतालाई सिफारिस लिएर गयो भने भारतमा औषधि उपचार गर्न पैसा लाग्दैन थियो।
त्यतिखेर।
यिनीहरूले सिफारिस गरे भने पढाइथ्यो, पढाउँथ्यो। माधव नेपालका टोटल छोराछोरी जम्मै भारतको एमबीसीले पढाएका, पायो के त, हात लागि सुन्न। त्यसैले परिस्थिति हेरौँ, त्यो मेरो विश्लेषण है फेरि, यो सूचना होइन है, यो फेरि तपाईँ भ्रम पर्नु होला।
अब अन्तिममा कहिलेसम्म भइसक्छ यो व्यवस्थाको परिवर्तन? तपाईँले कहिलेसम्म देखिराख्नु भएको छ र त्यसको परिस्थिति कस्तो रहन्छ?
अब हेरौँ न त जनताले कसरी टेकओभर गर्दा रहेछन् यिनीहरू। के यो त घटना त परिस्थितिले जन्माउने नै हो।
जनता सडकमा आउनुपर्छ।
जनता सडकमा आउनुपर्छ, त्यो देश त जनतैले जोगाउने हो। भोलि उनीहरूले कुनै अर्को परिस्थिति आ दुई दिनमा पनि हुनसक्छ।
तर राजाप्रति यति विश्वास छ भन्छन् राजा पक्षधरहरू, यद्यपि राजाले त्यत्रो आह्वान गर्दा समेत अहिलेसम्म सडकमा त्यति धेरै मान्छे आएका छैन।
होइन, उहाँको पनि एउटा समस्या छ। आह्वान गरेर जनताले, जनता निकाल्नुपर्छ सङ्गठनले। को हो त नेता नीति कि राजा म आफै नेता भन्नु पऱ्यो? त्यो पनि अहिले त्यति फिजिबल छ जस्तो मलाई लाग्दैन। नेता त कोही चाहियो नि।
या मेरो उत्तराधिकारी यो हुन्
हिजो यो उत्तर त्यो पनि होइन, जनताकै छोरो हुन्छ नि नेता त। भोलि राजा त प्रधानमन्त्री हुने होइन होला। मेरो यो चाहिँ हो मान्छे। त्यसैले हिजो पञ्चायत पनि बिग्रेको रहन्छ रहन्छ, त्यो त विवादै ठ्याक्कै 47 सालको संविधान हुन्छ।
भनेको कार्यकारी प्रधानमन्त्री नै रहन्छन्। भनेको अब एकजना पात्रलाई प्रधानमन्त्रीको फेस बनाएर उहाँले राखिदिनु पर्यो।
फेस बनाएर सङ्गठन गर्नु पर्यो। फेरि प्रधानमन्त्री त धेरै छन् अरे यहाँ दौरा सुरुवाल हुन्छ हो, होइन त्यो त छोड्नु हो, सबले दौरा सुरुवाल धेरैले सिकेका छन् अरे।
तर राजेन्द्र लिङ्गदेनले भन्छन् म राजा पक्षधर हुँ, कमल थापाले भन्छन् म राजा पक्षधर हुँ।
यिनीहरूका दौरा सुरुवाल काम लाग्छ जस्तो मलाई लाग्दैन, मलाई लाग्दैन।
राजाले विश्वास गरेको छैन यिनीहरूलाई।
तर एउटा उहाँबाट पनि गल्ती के भएर, कलियुगी सँगै शक्ति हो।
अर्को
सङ्गठन नहुने मान्छे जेलमा छ
तर राजाको यत्रो निकै सङ्गठनहरू छन्, राप्रपा छ, राप्रपा नेपाल छ होइन, अनेक पार्टीहरू छन्, काम छैन, राजा निकट होइन
होइन, यो बेकार यी बेकार सङ्गठन, यी काम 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 गर्दैन र यी जम्मै अवसरवादी सङ्गठन नाम त चलाउनु।
भनेको नाम मात्र चलाउने।
यसबाट त अर्कै केही परिस्थिति बन्ला, यो यसबाट हुँदैन, यीबाट पार लाग्दैन। यो त फेल भएको शक्ति हो नि,
राजाले अब एक राजाको एउटा नयाँ शक्ति खडा गर्नुपर्छ, नयाँ अनुहार लिएर आउनुपर्छ,
गर्नुपर्छ, नयाँ अनुहार लिएर आउनु, पुरानो अनुहार बिक्दैन अब। त्यसैले अब त्यसपछि केही होला, अलिकति समय लिन पनि सक्छ।
त्यसपछि संयन्त्र चेन्ज हुन्छ।
अन्तर्राष्ट्रिय परिस्थिति चाँडो चाँडो भयो भने चाँडो डेभलप हुन पनि सक्छ। अब एक डेढ महिनाभन्दा तलब भत्ता खुवाउन सक्दैनन् अरे यिनीहरू, आफै भागेर हिँड्नु पर्न सक्छ।
गैँडा गणना समेत भएन युएसआईको पैसा रोक्यो।
पैसाले अब सिद्धियो। अब म सुन्दैछु जम्मै यही पैसाबाट तलब भत्ता खुवाउँथे, धेरै सङ्कटमा छ। अब एक डेढ दुई महिनाभित्र हिँड्ने आफै केही आन्दोलनै चाहिँदैन,
कतै बङ्गलादेश र श्रीलङ्का जस्तो परिस्थिति त हो नि होइन,
त्यस्तो पनि छैन। यो त उनीहरूले गर्दा आएको परिस्थिति हो। अब उनीहरूले अब कुन रूपमा जान्छन्, तर अबको परिवर्तन भनेको त राजै हो।
त्यो चाहिँ 100%।
अब यो व्यवस्था असफल भएपछि अगाडिकै आउँछ नि त, लाटालाई पनि थाहा छ। फर्स्टले दुध लिइसकेपछि सेकेन्डले पाउँछ नि दुध त,
तर त्यो त आधार त चाहियो नि, केही न केही आधार त चाहियो।
आउला जनता आइहाल्छ नि त, आधार त देखिहाल्नु भने कसैको समर्थन छ छैन, कोही पनि छैन। त्यसै त्यहाँ पुग्दै पुग्दैन।
84को चुनाव हुँदैन त्यसो भए,
मैले त घोषणा पहिलेदेखि नै मैले त भनेको यो संविधानले 10 वर्ष संविधान दिवस मनाउन पाउँदैन।
त्यति चाहिँ पक्का हो, त्यति विश्वास चाहिँ छ तपाईँलाई, त्यो विश्वास चाहिँ छ तपाईँलाई।
असोज 2 गते यो म बनेका दिनदेखि भन्दैछु, यो संविधान बनेका दिनदेखि भने मैले, अहिले होइन। किनभने इतिहास हेर्दा हरेक 10 वर्षमा नेपालमा संविधान परिवर्तन भएको छ।
अब बेला आइसक्यो।
इतिहास झुटो हुँदैन, राम्रो गरे भए हुँदैन त। फेरि जुन बाटोमा लागे नि तपाईँ किर्तिपुर हिँडेर भक्तपुर पुग्नुहुन्छ पुग्नुहुन्न नि, जानु छ भक्तपुर अनि बस चढ्नुभयो किर्तिपुरको, पुगिँदैन।
अब अन्तिममा राजाले चाहिँ के गर्नु पर्ला ठ्याक्कै यो भनिदिनुहोस् त।
अब पहिले देश र जनताका पहिले उहाँले रोड म्याप दिनु पर्यो, के हुन्छ जनताका अधिकार के हुन्छन्, सहकारी पीडितको पैसा के हुन्छ, त्यसपछि यी भ्रष्टाचार कसरी छानबिन हुन्छ, अनि जनताका हक अधिकार म योभन्दा बढी दिन्छु। जनताका हक अधिकार कटौती गरेर मान्दैन अहिलेको जमानाको जनता, योभन्दा बढी अधिकार दिनुपर्छ।
भनेको त्यो पहिला जस्तो शासन चाहिँ चल्दैन,
हो त हुँदैन, अहिले समय धेरै परिवर्तन भइसक्यो,
शासनको शैलीमा परिवर्तन चाहियो, व्यवस्था त्यही रह्यो।
परिवर्तन गर्नुपर्छ जनतालाई। उही पृथ्वीनारायण शाहले जनता दरा भए दरबार दह्रो हुन्छ, जनता दह्रो बनाउनुपर्छ,
योभन्दा बेटर हामीले पाउनु पर्यो, फ्री शिक्षा, स्वास्थ्य।
बेटर दिनुपर्छ। नभए त भोलि त समस्या त्यही आउँछ नि फेरि। यो जे समस्या यी दलवालाले भोग्दैछन् त्यही समस्या भोलि राजाले भोग्नुपर्छ। कहिले त सासूको पालो, कहिले बुहारीको पालो। त्यसैले जनताका अधिकार सुरक्षित हुनुपर्छ, जनतैलाई विश्वास लिएर हिँड्नुपर्छ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।